यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्ने जसरी प्रयास गर्यो, यस प्रयासमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ र कतिपयले सुकुम्बासी समस्या लामो समयदेखि अल्झाएर राखेका थिए पुरानो राजनीतिक दलहरूले, तथापि नयाँ सरकारले केही दिनभित्रै यसको समाधान गर्यो भन्ने खालको प्रशंसा भइरहेको छ भने अर्को कोणबाट सुकुम्बासीहरूप्रति जे जस्तो खालको व्यवहार भयो त्यो अमानवीय र नृशंस भयो भन्ने खालका आलोचनाहरू पनि भइरहेको छ। आखिर के सरकारले साँच्चै सुकुम्बासी समस्या समाधान गरेको हो अथवा सुकुम्बासी समस्यालाई थप बल्झाएको हो कि अथवा देशभर रहेका अन्य खालका विविध आयामका सुकुम्बासीहरू अथवा ऐलानी र प्रति जग्गामा रहेका थुप्रै परिवारहरू हुनुहुन्छ, उनीहरूलाई गर्ने व्यवहार अब सरकारको कस्तो रहला भन्ने खालका टीका टिप्पणीहरू र आशंकाहरू पनि भइरहेको छ। र आज हामी यसै विषयमा मूलत केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई। नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सुशीलजी।
मानव अधिकारवादीको चस्माले हेर्दा चाहिँ सरकारले गरिरहेको अहिलेको यो काम कारवाही के लागिराखेको छ? होइन, आवश्यक थियो किनभने लामो समयको खिल निकाल्नु परेको थियो, यस्तो त्यो भइहाल्छ भन्ने हुन्छ कि होइन, यो त गलत भइराखेको भन्ने हुन्छ कि होइन, ठिकै छ, कुनै गलत छ कुनै सही छ भन्ने हुन्छ कि यहाँहरूलाई चाहिँ के लागिराखेको छ?
मानवाधिकारको दृष्टिकोणले र एउटा कानुनी आधारको दृष्टिकोण पनि भन्छु र राज्यको दायित्व होइन, जवाबदेहिताको दृष्टिकोणले पनि जुन हिसाबले चाहिँ जस्तै 24 घन्टे सूचनाको आधारमा त्यहाँ सुकुम्बासी बस्तीमा जसरी डोजरहरू चले अथवा चलाइयो, त्यही पनि तपाईँको सुरक्षा फौज जस्तोहरूको चाहिँ व्यापक उपस्थितिमा भनौँ न, त्यहाँ त 8-10 हजार त्यहाँ प्रहरी, सशस्त्र प्रहरी र सेना समेत साइडमा लागेको पनि देखियो। त्यस्तो उपस्थितिमा त्यहाँ सुकुम्बासी बस्तीभित्र चाहिँ करिब 15, 20, 25 परिवारहरू थिए होला, किनभने त्यो दिन 12 गते जुन दिन तपाईँको त्यो बस्ती खाली गर्नलाई नोटिस दिएको थियो र 6 बजे नै डोजर आउँछ भनेर सूचना दिएको थियो, त्यसलाई चाहिँ वास्तवमा त्यहाँ सरकारको रवैया र त्यसमा चाहिँ सुकुम्बासीको अधिकार को रक्षाको निम्ति चाहिँ हामी त्यहाँ उपस्थित हुनुपर्छ भनेर मैले साथीहरूलाई पनि आह्वान गरेँ र म पनि त्यो 5:45 बजे नै म त्यहाँ पुगेको थिएँ। र त्यहाँ पुग्दाखेरि मैले बिहानको 5:45 त्यहाँ म जहाँ थापाथलीमा जहाँ म त्यहाँ पुगेको थिएँ, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो चाहिँ एउटा निरीह निहत्थे जो नागरिकहरू चाहिँ एक दिन अगाडि नै धेरैजनाले त तपाईँको आफ्नो ज्यान र सामानहरूको सुरक्षाको निम्ति त्यहाँबाट हटि नै सकेको थिए होइन।
बिहानको पाउने छ कि साँझको पाउने छ? बिहानकै पाउने छ। हजुर।
केही व्यक्तिहरू जो त्यहाँ थिए उनीहरूले त्यो आफ्नो सामानहरू टकटकाउँदै थिए, त्यो टिनलाई उखल्दै थिए।
सुकुम्बासीको मन सरकारले जितेर यो काम भयो भन्ने खालको टीका टिप्पणी भयो, राजसभा सभापतिले पनि त्यो अभिव्यक्ति दिए, त्यो त्यही भएर हो।
एकदमै त्यो त एकदमै होइन, एकदमै उहाँले कसरी त्यसलाई त्यसरी लिनुभएको छ। उहाँले त्यो टेलिभिजनहरूमा हेरेर चाहिँ त्यो सुकुम्बासीहरूले
सुकुम्बासीले सरकारलाई सहयोग गरे अहिले भन्ने छ, त्यो थियो।
सडक त्यहाँ छोडेर गए भनेर जुन उहाँले चाहिँ त्यो भन्नुभएको होला, त्यो वास्तवमा त्यो होइन। यो डर त्रास र मान्छेको ज्यान जोगाउनलाई हेर्नुहोस्, होइन
तर हिजो भिन्न तयार थियो नि त होइन? योभन्दा अगाडि बालेन मेयर हुँदाखेरि जुन खालको भिडन्त भयो त्यही स्थानमा, त्यसपछि अहिले जसरी छोडेर गए, जनताको सरकारले जनताको मन जितेको रहेछ भनेर रवि लामिछानेजीको अभिव्यक्ति सुन्न पाइयो, सहयोग गरे सुकुम्बासीले भन्ने सुन्न, त्यो पटक्कै थिएन। त्यसो भए तपाईँको दृष्टिकोणमा तपाईँले त्यस्तो देख्नु भएन त्यहाँ दृश्यमा?
एकदमै थिएन। तपाईँको मान्छेले आफ्नो ज्यान जोगाउनलाई, परिवारले को ज्यान जोगाउनलाई, दुर्घटनाबाट जोगिनलाई आफ्नो देश त छोड्छ भने त्यो डर आतङ्कमा त्यहाँ त्यत्रो फौजसँग चाहिँ तपाईँको त्यो निहत्थे परिवारहरू होइन, बालबच्चाहरू लिएर बसेका परिवारहरूले कसरी त्यहाँ तपाईँको त्यहाँ प्रतिकार गर्न सक्थे र? त्यो हिजोको अवस्थामा जुन तपाईँले काठमाडौँ महानगरपालिकाले जसरी यो महानगर प्रहरी लगाएर चाहिँ रात बेरात, त्यो रातिको समय, त्यो पनि रातिको समय आएर जुन सूचनै नदिकन जुन बुलडोज गरियो नि, त्यसमा त आक्रोश त अवश्य पनि उत्पन्न हुनु त स्वाभाविकै हो नि त, त्यो आक्रोशको अभिव्यक्ति थियो। तर अहिलेको अवस्थामा त्यो रातमा त्यस्तो काम गरिएन, रात बिरात गरिएन, समय कम्तीमा पनि 24 घन्टा त दियो होइन।
त्यतिखेर
मान्छेले आफ्नो ज्यान जोगाउने, सामान जोगाउने कम्तीमा पनि अलिअलि भए पनि 24 घन्टाले त हुँदैन।
त्यो नछोडेको भए जाने जाने स्थिति थियो र त्यहाँ तपाईँ 5:45 बजे पुग्दाखेरि जुन दृश्य देखिरहनु भएको छ होइन, राज्य आतङ्क थियो भन्ने तपाईँ भनिरहनु भएको छ।
होइन, ज्याने जाने भन्दा पनि अनसर्टेनिटीको कुरा भयो कि के हुन्छ भन्ने नै थाहा भएन।
आफूले
बन्दुक बोकेर आएको छन्, मैले देखेको त्यहाँ सुरक्षाकर्मीहरू बन्दुकसहित तैनात भएका छन्। कुनै त्यो तपाईँको शत्रुहरूसँग लड्न भिड्न पठाएका त्यो सुरक्षा निकाय जस्तो गरेर बख्तर बन्द गाडीहरू देखेर, ट्रकहरूदेखि लिएर ती सबै त्यो लाइन लस्कर त्यो तपाईँको थापाथली पुलमा जसरी राखिएको थियो नि, त्यो हेर्दाखेरि त्यो कुनै पनि नागरिकले चाहिँ एकदमै राम्रोसँग सरकारले चाहिँ हामीलाई व्यवहार गर्नुभयो, हाम्रो आफू खुसीले हामी निक्लेका हौँ भनेर कसैले भन्न सक्दै सक्दैन। यो कुरा के पनि हो भन्नुहुन्छ भने सुशीलजी, यो मानव अधिकारको जुन आधारभूत मूल्य मान्यता हो नि, जुन एउटा कानुनी शासन अन्तर्गत चल्नुपर्ने जुन लोकतन्त्र लोकतान्त्रिक एउटा पद्धति हो नि, र त्यसमा चाहिँ नागरिकको अधिकारको सुरक्षा गर्नुपर्ने जुन राज्य स्वयं हो नि, उसैले उल्लङ्घन गरेको चाहिँ यो अवस्था हो। त्यसैले गर्दाखेरि
तर त्यो कसरी सम्भव भयो? एउटा लोकतान्त्रिक राज्यमा जनताको अभिमत लिएर झन्डै 2/3 लिएर आएको एउटा नयाँ केही गर्ला भन्ने शासन सरकार छ, उतातिर राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्तर्राष्ट्रिय क्षेत्रसँग समन्वय गर्ने त्यस्ता संस्थाहरू छन्। तपाईँहरू हुनुहुन्छ मानवाधिकारवादीहरू होइन, फिल्डमै जानुभएको रहेछ। अनि हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सन्धि महासन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ, अन्तर्राष्ट्रिय कानुनका, अन्तर्राष्ट्रिय मानवाधिकारका ती सिद्धान्त र ती प्रिन्सिपलको।
एकदमै हो,
तथापि यो दृश्य भइराखेको छ भनेर तपाईँ भनिराख्नु भएको छ, यो कसरी सम्भव हुन्छ एउटा लोकतान्त्रिक मुलुकमा?
हाम्रो प्रश्न पनि यही नै हो। तपाईँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र हुनुहुन्छ। एउटा नागरिकको आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको पक्ष राष्ट्र हुनुहुन्छ, जसको धारा 11 ले चाहिँ एउटा मान्छेको चाहिँ आवासीय अधिकारलाई चाहिँ सुनिश्चित गर्न कानुनी एउटा बाध्यता नै बनाएको छ, किनभने हामी त्यसको पक्ष राष्ट्र हौँ। अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो कानुनी बाध्यता छ भने यहाँ हाम्रो मुलुकको होइन, हाम्रो मुलुकको आवास सम्बन्धी अधिकारको जति पनि तपाईँको त्यसको चाहिँ जुन एउटा पद्धति छ, एउटा व्यक्तिलाई चाहिँ विस्थापन गर्दाखेरि के के उपायहरू अपनाउनु पर्छ भन्ने जुन एउटा मापदण्ड छ, त्यसको पनि विपरीत छ भने तपाईँको हाम्रो संविधानले दिएको आवासीय जुन अधिकार हो, आवासीय हकको कुरो, त्यसको पनि बरखिलाफ छ। अर्को महत्त्वपूर्ण के कुरा छ भन्नुहुन्छ भने सुशीलजी, हाम्रो यही संविधानले मौलिक हकको प्रथम होइन, प्रथम तपाईँको वाक्यांश अथवा प्रथम धारामा जो चाहिँ धारा 16 मा अङ्कित छ, त्यसमा चाहिँ प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। यो कुरा हुँदाहुँदै सरकारले यो कुराहरूलाई अनदेखा गरेर
तर यहीँनिर सरकारले अनदेखा गरेर भन्नुभयो, तर भन्ने ठुलो तर, सानो तर होइन, यो अत्याधिक ठुलो तर।
एकदमै
तर त्यहाँ सुकुम्बासीका नाममा दलले हिजो आफ्नो राजनीति गर्नका निमित्त कहाँ कहाँबाट के के प्रलोभन दिएर ल्याएर राखेका मानिसहरू, त्यो मध्ये अरूकै घर जाए जथा अन्त थियो, तिनीहरू हुकुमबासीको रूपमा त्यहाँ बसेका थिए, साँच्चै निरिएको थिए, जो चाहिँ अहिले होल्डिङ सेन्टरमा उनीहरूको प्रमाणीकरण गरिँदैछ। उनीहरू पनि भाडामै बस्नुपर्ने, त्यहाँ पनि भाडा उठाइन्थ्यो, उठ्ती पुठ्ती चल्थ्यो। दलले आफ्ना कार्यकर्ता जस्तो तिनीहरूलाई परेको बेलामा जुलुस निकाल्नलाई प्रयोग गर्थे, अनेक प्रलोभनमा पार्थे, दलको भोट ब्याङ्कको रूपमा तिनीहरूलाई राखेका थिए। अनेक खालको विकृति थियो त्यहाँ। एउटा तपाईँले मानवीय कुरो गर्नुभयो, एउटा ह्युमन डिग्निटी सहित बाँच्नुपर्ने जुन खालको वातावरण हुनुपर्थ्यो, एउटा सामान्य घर हुनुपर्थ्यो होला। हेर्नुहोस् त त्यहाँ कस्तो थियो, प्लास्टिकको छानो, प्लास्टिकको बार, गनाउने नदी नजिकै नजिक जाँदा हामीलाई त्यहाँ हामी एकछिन उभिएर केही गर्न सक्दैनौँ। उनीहरू जिन्दगी त्यहाँ बिताइरहेका थिए, त्यहाँ उनीहरूको सन्तान वृद्धि भइरहेको छ त्यो ठाउँमा। त्यहाँबाट मुक्त गर्नको निमित्त सरकारले यो खिल निकाल्दा के गर्नुपर्छ?
खिल निकाल्दा थाहा छ नि तपाईँलाई, त्यो गर्यो।
यो भाष्य जो तपाईँले जुन भन्नुभयो नि, सरकार पक्षको भाष्य भन्छु म, यो भाष्यले चाहिँ पीडितहरूलाई अझै पीडा दिएको छ।
पीडित त हिजो बस्दै गर्दा पनि पीडा थियो, प्रत्येक दिन गनाउँथ्यो, त्यहाँ बस्न सक्ने स्थिति थिएन।
एक्ज्याक्टली यो कसले गरायो? तपाईँ भन्नुहुन्छ पुराना दलले गरायो भन्नुहुन्छ, पुराना सरकारले गरायो भन्नुहुन्छ।
पुराना दलले गराए भातृ,
तपाईँको यो होइन, तपाईँले मात्रै होइन, तपाईँको प्रश्न चाहिँ अरूले पनि गरेका छन् यो कुरा होइन।
मैले भनिनँ, मेरो प्रश्न हो एउटा, हाम्रो प्रश्न
पुरानाले नगरे, गरे गरे गरेन, अहिलेको सरकारले गर्यो भनेर जुन कुरा गरिरहेछ नि, त्यस्तो यसको वास्तविकता अलग छ। तपाईँलाई भनौँ,
के छ वास्तविकता?
यो जुन समस्यालाई थातिराखेको हो, यो कसले? यो काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले गरेर राखेका हो।
कसरी?
कसरी भन्नुहुन्छ भने यो 2079 साल भदौ 7 गते हुनुपर्छ, उहाँले चाहिँ यो भूमि सम्बन्धी जुन आयोग हो त्योसँग चाहिँ सम्झौता गर्नुभएको थियो, महानगरपालिका र भूमि सम्बन्धी यो आयोगसँग सम्झौता भएको थियो। तर यो मैले आफूले भनेको कुरा होइन, यो भूमि सम्बन्धी जुन आयोगको उपाध्यक्ष हुनुहुन्छ उहाँले नै के भन्नुभयो भन्नुहुन्छ भने अरू धेरै पालिकाहरूले चाहिँ हामीलाई सहयोग गर्यो, हामीलाई सहयोग नगर्ने पालिका भनेको चाहिँ काठमाडौँ महानगरपालिका मात्र हो र उससँग भएको सम्झौतामा उसले कुनै पनि काम कारबाही सम्झौता अनुसार अगाडि बढाएन। त्यो सम्झौतामा के थियो भन्नुहुन्छ भने जो सुकुम्बासीहरू वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूको पहिचान गर्ने होइन, उनीहरू वास्तविक सुकुम्बासी हो कि होइन भनेर पहिचान गरेर प्रमाणीकरण गरेर उनीहरूलाई कस्तो किसिमको व्यवस्थापन गर्ने भन्ने समेतको तपाईँको सुझाव सम्बन्धित जो भूमि आयोग हो त्यसलाई चाहिँ दिने भनेर जुन सम्झौता गरेको थियो त्यसमा उहाँले केही पनि गर्नु भएन। कुनै पनि सुकुम्बासी
त्यसो अरू नगरपालिकाको समस्या समाधान भयो?
तपाईँको अरू नगरपालिकाहरूको जस जसले दिए, तपाईँले आज मात्रै मैले एउटा उसमा समाचारमा हेरेको थिएँ, मोरङको त्यो विराटनगर महानगरपालिका होला, त्यसमा चाहिँ यो सुकुम्बासीहरूलाई एउटा ठुलो बस्ती बनाएर चाहिँ त्यहाँ उनीहरूलाई त्यहाँ स्थानान्तरण गरेको चाहिँ तपाईँको फोटो आज मैले देखाएको थिएँ। त्यो त हिजोकै सरकारले गरे हो नि त, यो अहिलेको बालन सरकारले त गरे होइन नि। त्यसैले गर्दाखेरि हिजो उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन। त्यो सम्झौता विपरीत उहाँले त्यो बेला पनि रातारात गएर डोजर चलाएर, किनभने उहाँहरूलाई सुकुम्बासी चाहिँ उहाँको लागि चाहिँ त्यो चाहिँ ग्राह्य चाहिँ महानगरपालिकाको प्रमुख हुँदाखेरि पनि भएको थिएन। उनीहरूको चाहिँ सही रूपमा व्यवस्थापन गरेर चाहिँ उनीहरूलाई पीडा नदिकन उनीहरूको एउटा उनीहरूकै परामर्शमा उनीहरूको हक हितको रक्षाको लागि काम गरौँ भनेर हिजो पनि सोच नराखेको कारणले डोजर चलाउनु भयो। हेर्नुहोस्, सम्झौता एकातिर गर्नुहुन्छ, डोजर अर्कोतिर चलाउनुहुन्छ। र अहिले पनि तपाईँको त्यो यो विधि प्रक्रिया भनेको त यो त सङ्घीय सरकारको लागि पनि त हो नि त होइन। र यो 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 अधिकार भनेको फेरि तपाईँको स्थानीय सरकारकै हो। उहाँले यो जस्तै काठमाडौँ महानगरपालिकासँग सहमति लिएर होइन त्यो प्रक्रियाहरू अपनाएर, तर उहाँले महानगरपालिकालाई के भन्नुभयो भन्दाखेरि डोजर त्यहाँ चलाउनलाई अनुमति लिएर होइन महानगरपालिकाका प्रहरीहरूलाई पनि पछि पछि लगाएर चाहिँ त्यहाँ पुर्याउनु भयो। तर प्रक्रिया अन्तर्गत उहाँहरूलाई चाहिँ त्यो प्रवेश गराउनु भएन। यस अर्थमा एउटा तपाईँको राज्यको भन्नुहोस् अथवा राष्ट्रको सरकार प्रमुख भएको व्यक्तिले यसो निर्दयीता होइन, संवेदनहीनता देखाउनु भनेको चाहिँ मलाई लाग्छ त्यो यो पीडा भनेको त्यो सुकुम्बासीको पीडा मात्रै होइन, यो सबै तपाईँ हाम्रो पीडा हो। हामीले कस्तो किसिमले नेतृत्व चाहिँ कस्तो किसिमले अगाडि बढिरहेछ, कुन शैलीमा अगाडि बढिरहेछ,
अथवा नेतृत्व भन्दा नि जुन खालको अहिले यो क्रियाकलापको समर्थन भइराखेको छ नि होइन, सुकुम्बासी समस्या जसरी समाधान गर्यो बालेन सरकारले भनेर आइराखेको छ होइन, अब यो अब होल्डिङ सेन्टरमा राखिएको छ, प्रमाणीकरण हुन्छ, अनि सुकुम्बासी होइन सुकुम्बासी रहेछन् भन्ने उनीहरू एउटा व्यवस्थापन गर्छन्, हुकुमबासी घर फर्किन्छन् होइन।
समस्या कहाँ समाधान भयो? होल्डिङ सेन्टरमा ठिक छ, तर होल्डिङ सेन्टरमा कुन अवस्थामा छन्?
त्यसो भए मैले यहाँलाई भने चाहिँ अब दुईजनाले त आत्महत्या गरे भन्ने कुरो छ।
अनि त्यो राम्रो कुरा हो, एउटा नागरिकको पनि ज्यान दिनु राम्रो हो।
होइन होइन होइन, तथापि समाजले जसरी अहिले स्वीकार गरेको छ, तर जसरी स्वीकार गरेको छ समाजले, सामाजिक सञ्जालमा जे यस्ता टिका टिप्पणी आइरहेको छ, यसको अर्थ चाहिँ हामी के अरूप्रति असहिष्णु भयौँ, अथवा हाम्रो समाज संवेदनहीन भयो, अथवा हाम्रो सामाजिक सञ्जालले सिर्जना गरेको एल्गोरिदमको इको च्याम्बरभित्र जसरी परिरहेको छ मान्छे, त्यसको परिणाम हामी भोगिरहेका छौँ।
होइन, तथापि कसरी हुन्छ यो कुरा? समाजले स्वीकार गरेर हुँदैन। एकदमै
थप असहिष्णुको अवस्था हामीले भोग्नुपर्नेछ अब आउँदै भविष्यमा।
एकदमै हो, एकदमै हो।
त्यो हो।
राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछाने, हाम्रो मुलुकको प्रधानमन्त्री बालेन्द्र शाहले समयमै बुद्धि पुर्याउनु भएन भने यो मुलुक कतातिर जान्छ भनेर तपाईँले हामीले भन्न सक्दैनौँ। म के किन पनि भनिरहेको छु भने अघि मैले जुन कुरा गरेँ 5:45 बजे थापाथली पुग्नको लागि मैले एक दिन बेलुकातिर चाहिँ सामाजिक सञ्जालमा सुकुम्बासी अधिकारको लागि अधिकारवादी मित्रहरू 5:45 बजे थापाथली सुकुम्बासी बस्तीमा पुगौँ, चरण प्रसाई भनेर मैले आफ्नो मोबाइल नम्बर राखेर चाहिँ पोस्ट गरेको थिएँ।
कतिजना पुग्नुपर्छ त्यहाँ?
हामी जतिजना पुग्यौँ, होइन
तैपनि सोधेको थिएँ मैले, हाम्रो समाज कतिको संवेदनशील छ, त्यो घटनालाई कतिको कसरी हेरिरहेको रहेछ, नागरिक समाज कतिको जागरुक छ, बिहान 5:45 बजे जागेछ कि जागेन छ।
होइन
मलाई एउटा सङ्केत, हाम्रा दर्शकको निम्ति ठुलो सङ्केत हुन्छ।
सङ्केत म पछि भन्छु, म पछि भन्छु, होइन म पछि भन्छु, होइन म पछि भन्छु, म पछि भन्छु, म पछि भन्छु, म पछि भन्छु।
कति सङ्ख्या थियो? 10 जना, 20 जना, 5 जना, 2 जना अथवा तपाईँ एक्लै?
पहिला मेरो तपाईँको जुन प्रश्न हो त्यो प्रश्नको जवाब दिन मलाई त्यो यो समय दिनुहोस्।
त्यो मेरो प्रश्नसँग जोडिरहेको छ, कतिको संवेदनशील रहेछ त तपाईँको त्यो?
हो, यो एउटा कुरा मैले त्यो स्टेटस हाल्दाखेरि तपाईँको त्यो सामाजिक सञ्जालमा मलाई यति ठुलो एट्याकहरू भए, मेरो परिवारलाई नै त्यो जुन कमेन्टहरू आएको छ नि, मेरो परिवारलाई नै टर्चर भयो।
ए
परिवारले पनि त हेर्छ नि त, होइन? परिवारलाई नै टर्चर भयो। त्यसमा मैले केही पनि लेखाएको थिइनँ। मैले मानवाधिकारवादीहरूलाई चाहिँ त्यहाँ आउनुहोस् भनेर भनेको थिएँ। भनेपछि आह्वान पनि गर्न नपाउने भनेपछि हेर्नुहोस् त कस्तो डरलाग्दो ट्रेन्डमा हामी छौँ।
टेक्नो फासिजम छ मुलुकमा अहिले, फाँसीवाद छ नि मुलुकमा अहिले।
होइन, टेक्नोफास्ट होइन, होइन टेक्नोफास्ट। म के भन्न चाहन्छु भने अघोषित रूपमा अभिव्यक्ति स्वतन्त्रतामा निषेध गरिँदैछ, अघोषित रूपमा होइन निषेध गरिँदैछ।
फाँसीवाद भने यही त हो नि,
होइन, फाँसीवाद भन्दा त्यो घोषित रूपमा पनि हुन सक्ला।
अघोषित फाँसी, सामाजिक फाँसीवाद छ अहिले।
र त्यसपछि तपाईँको त्यसमा अर्को कुरा पनि निहित छ, तपाईँ हाम्रो हिँडडुल गर्ने अधिकार पनि वञ्चित यो समाजले गर्दैछ। अर्को कुरा के छ भने कुनै पनि व्यक्तिको मानव अधिकारको निम्ति बोल्नु, वकालत गर्नु, अपराधीलाई यो ट्रिटमेन्ट गराए जस्तो गरेर एट्याक भइरहेछ। तपाईँ हामी यो संस्था अथवा यो समाजलाई चाहिँ यस्तो असंवेदनहीन बनाउन खोजिरहेको छौँ।
हुँदो रहेछ। जर्मनीमा हिटलरको पालामा यही भइरहेको थियो नि, हिटलरको आत्महत्या गर्ने दिनसम्म त्यहाँ my Führer भन्दै त्यहाँका भेडा जनताहरूले उनीहरूलाई प्रशंसा गर्दै थिए।
होइन होइन
अब नेपाल पनि त्यो स्थितिबाट गुज्रिन्छ गुज्रिन्छ, अब के लाग्छ त?
हो। त्यसैले मैले आदरणीय नेता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने र आदरणीय हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहलाई म विनम्रपूर्वक अनुरोध गर्दछु, यी सबै तपाईँहरूकै कार्यकर्ता हुन्, दुवैका कार्यकर्ता हुन्, होइन? ती कार्यकर्तालाई रोक्नुहोस्। यो म मात्रै होइन, तपाईँ पनि त्यसको पीडित हुनुभएको होला। मान्छेहरूले म देख्छु त्यो फेसबुकमा तपाईँको आफ्नो कुराहरू राख्दाखेरि मलाई थाहा छ, मलाई कति गाली आउँछ भन्ने कुरा मलाई थाहा छ, तर म बोल्छु भनेर आँट गर्ने मान्छेले मात्रै बोलिरहेछन्, होइन?
हो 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 नि, त्यही त।
मेरो कुरा आफ्नो कुरा राख्छु
अब हामी त त्योभन्दा माथि उठिसक्यौँ। हेर्नुहोस्, यस्ता खालका पुराना भनिएका राजनीतिक दलका भेडाहरूबाट नि पाएको हो हामीले, अहिले पनि कुनै चिन्ता छैन हामीलाई।
हो। तपाईँ उठ्नु होइन, तपाईँ उठ्नु भएको छ, तपाईँलाई चिन्ता छैन, तपाईँ जस्तो आँटिलो मान्छेलाई चिन्ता छैन।
यस्ता छुने
त्यसैले तपाईँले हामी जस्तो मान्छेलाई पनि बोलाउनुहुन्छ, होइन? तर सबै त आँटिलो मान्छे हुँदैनन् नि त। सबैले कसैले आफ्नो एउटा लागेको विचारहरू राख्नलाई पनि चाहन्छन् नि त। विचार राख्नै नपाउने अवस्था सिर्जना गर्नु भनेको चाहिँ राम्रो होइन।
त्यही त। अब अघि यहाँले बालेन्द्र शाह र रविजीलाई भन्नुभयो, अब उहाँहरू लोकप्रियतावादबाट आउनुभएको हो। लोकप्रियतावादमा जे काम गर्दा लोकप्रिय भन्छ त्यो गर्ने हो। समाजले स्वीकार गरिरहेको छ, यो समाजले भोग्छ क्या। यो समाज अहिले यति अभिशप्त।
हो, होइन, भोग्छ होइन, भोग्नु अगाडि नै उहाँहरू चाहिँ अलिकति संयम भइदिनुहोस्, अलिकति यसमा मनन गरिदिनुहोस्, एकदमै चिन्तन गरिदिनुहोस्, होइन?
अभिशप्त छ समाज। के गर्ने उहाँहरूले अब अर्को काम गर्न थाल्नु भने उहाँहरूकै विरोध गर्छ, जसले चर्का कुरा गर्छ, जसले असहिष्णु कुरा गर्छ, इको च्याम्बरले गर्ने नै त्यही हो भने
त्यसैले होइन तर हाम्रो
त्यसकै परिणाम हामी बोकिरहेका छौँ। हामी जसरी सूचना ग्रहण गरिरहेका छौँ, जसरी धारणा निर्माण गरिरहेका छौँ, त्यो सामाजिक सञ्जालको एल्गोरिदम र इको च्याम्बरले एकपक्षीय धारणा निर्माण भइरहेको छ। अरूको आलोचना अथवा अर्को विचार सुन्ने धैर्यता छैन यहाँभित्र, होइन? अब हामी जहिले मदिरै मदिरा खान्छौँ भने त मदिराकै घन्टामा गएर डुब्ने हो नि, जाने कहाँ हो त? अन्त त कहीँ जाने उठ्नै सकिन्न।
त्यो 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 तपाईँको त्यसबाट मुक्ति पाउनु पर्यो, होइन?
त्यही भइरहेछ अहिले। अब
सकिन्छ, नसक्ने भन्ने कुरा छैन।
यो एउटा रोग हो क्या, रोग अल्कोहोलिजम जसरी रोग हो, एल्गोरिदम पनि रोग हो,
हो, त्यसको दबाई, त्यसको औषधि छ, हुनुपर्छ, र औषधि छ भने औषधि बनाउनु पर्छ, उपचार गर्नु।
उपचार गर्नुपर्छ। बिचरा हुने यिनीहरू, तपाईँलाई फेसबुकमा गाली गर्नेहरू, ती बिचराहरू, ती रोगीहरू, होइन?
हजुर,
ती अब त्यो एल्गोरिदमिक रोग लागेको छ यिनलाई, अल्कोहोलिजम जस्तो। अल्कोहोलिजम भइसकेपछि कोही मान्छे चाहिँ मदिरामा डुबिसकेपछि उसलाई गाली गरेर सम्झाएर हात जोडेर हुँदैन, नखाइदेऊ न बाबा भनेर हुँदैन के, खान्छ खान्छ, रोग हो नि त उसको। त्यसै गरी तपाईँले गाली नगरिदेऊ अथवा कसैले सम्झाउ हुँदैन, एल्गोरिदमको रोग लागेको छ यिनीहरूलाई, यिनीहरूलाई उपचारको जरुरी छ।
एकदमै एकदमै।
यसमा चिन्ता नगर्नु होला, होइन? अब यो त हामी पटक पटक भोग्दा भोग्दा आएका छौँ। सत्य बोल्न छाडिन्न, हेर्नुहोस्, जनताको पक्षमा, राष्ट्रका पक्षमा एक्लै छौँ जेल पनि बोलिन्छ है। त्यस कारण अब तपाईँले यो अहिलेको अवस्था भोग्नुभयो, होइन?
योभन्दा अगाडि पनि नभएको होइन, तर यो तत्काल यो सुकुम्बासी सम्बन्धी कुरा भएकोले मैले तपाईँलाई बताएँ।
अब के फरक छ त क्या? हिजो 23 गते त्यत्रा लालाबाला मर्दै गर्दा तत्कालीन ओलीजीले दिएको अभिव्यक्ति, लेखकजीको भाव भङ्गिमा अथवा अर्को कसैको हेर्दा के फरक थियो? आज दुईजना सुकुम्बासीले आत्महत्या गरे भन्दै गर्दा जे भइराखेको छ, वा वामा रमाइरहेका नयाँ भन्नेहरूमा नि के फरक छ र? एउटै ड्याङका मुला रहेछन्, गर्न खोजेको त फरक होला, तथापि मानवीय संवेदनाको हिसाबले, एउटा सांस्कृतिक एउटा सभ्यताको हिसाबले, होइन, यो मानव सभ्यतामा कति काम कस्तो कसो गर्दाखेरि कसरी काम गर्ने भन्ने हिसाबले पनि परिणाम त्यसरी ल्याउन होस् न। परिणाम फरक ल्याउँछु भन्दैमा गलत काम गर्न पाइन्छ र? के फरक रहेछ त हिजोका भन्नेहरू र भन्ने पनि छन् अहिले, तर थोरै छ सङ्ख्या।
होइन,
तर यसो भन्दै गर्दा हामीले के भनेका होइनौँ भने अहिले नयाँहरूले गर्न खोजेको राम्रो कामलाई हतोत्साह गर्न खोजे होइन। फेरि हामीले चाहिँ हेर्नुहोस् है, राम्रो कामले राम्रै गरे हो। त्यो लाग्दैन तपाईँलाई कतिपय सुकुम्बासीको यो विषयमा यी गलत भयो, तथापि यसमा राम्रो पनि भयो भन्ने केही छैन?
यसमा म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने जसरी उठाएर होइन एउटा बल जबरजस्ती निष्कासन गर्यो नि, यो संयुक्त राष्ट्रसङ्घको यो जुन सिद्धान्त हो, यो आन्तरिक विस्थापन सम्बन्धी जुन सिद्धान्त हो, त्यसको धारा 18 को पनि यो विपरीत छ र त्यसैको आधारमा हाम्रो कानुनहरू पनि बनेका हुन्।
त्यसो भए यो विषयलाई देशमा अथवा विदेशमा पनि तपाईँहरू जस्तो व्यक्ति उठाउने हो त अब के गर्ने हो?
होइन, यो त उठिसकेको
उठिसक्यो, अन्तर्राष्ट्रिय स्तरमा उठिसकेको छ।
छ तपाईँको अन्तर्राष्ट्रिय यो विशेष यो
ल हुन्छ, के के भएको छ म एक एक विषय लिएर आउँछु। अन्तर्राष्ट्रिय स्तरमा के उठाएको छ, यो के हुन्छ, यो विषयमा म लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मानव अधिकारवादी चरण प्रसाईसँग। ल त्यसो भए अब यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठाउने भनिराख्नु भएको छ, समस्या समाधान भइराखेका स्थितिमा अब यसलाई बल्झाउने कि समस्या समाधान हुन दिने भन्ने कोणबाट पनि प्रश्न उठ्ने गरेको छ फेरि।
होइन, त्यो यो कुरा हामीले उठाउने बल्झाउने भन्ने कुरा होइन। सरकारले कस्तो रवैया अपनायो, मानवाधिकारप्रति कति संवेदनशील भयो, मानवाधिकारका जति पनि मापदण्डहरू छन्, एउटा निष्कासन, एउटा नागरिकलाई वासस्थानबाट निष्कासन गर्दाखेरि अथवा त्यहाँबाट विस्थापित गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा एउटा मापदण्ड अनुसार चाहिँ तिनीहरूलाई विस्थापन गर्यो कि गरेन भनेर चाहिँ अन्तर्राष्ट्रिय निकायले आफै वाच गरेर हुन्छन्, हेर्नुहोस्। अनि त्यो नहुँदाखेरि उनीहरूको ध्यान आकर्षण हुन्छ। यो
खै त अन्तर्राष्ट्रिय निकायले त मौनता साधिराखेको छ त यस्तै विषयमा, त्यस्तो प्रभावकारी त्यस्तो कुनै अभिव्यक्ति त आएको छैन त, तार्किक अभिव्यक्ति त।
छैन तपाईँको होइन, तपाईँको संयुक्त राष्ट्रसङ्घको यो आवास अधिकार सम्बन्धी विशेष जुन प्रतिवेदक छन्, उनले तपाईँको यो जुन सुकुम्बासी बस्तीमा नागरिकहरूलाई बल जबरजस्ती जसरी निष्कासन गर्ने काम गरिएको छ त्यसप्रति उनले चासो र चिन्ता पनि व्यक्त गरेका छन्, गम्भीर चासो र चिन्ता पनि व्यक्त गरेका छन् र तिनीहरूको मानवीय जुन यो यथोचित पाउनुपर्ने अधिकार हो त्यसलाई सरकारले ध्यान दियोस् भनेर पनि भनेका छन्।
ट्रमा सृजना गर्यो होला, तथापि राम्रै नियतका निमित्त, राम्रै परिणामका निमित्त भयो भनेर बुझ्दा हुन्न। यसलाई
यसलाई त्यसरी बुझ्न मिल्दैन। खिल निकाल्दाखेरि पनि तपाईँ त्यो खिल कसले निकाल्यो होइन, कसरी होइन, त्यसमा एक्सपर्ट छ कि छैन भन्ने कुरा हो कि।
सरकारले निकाल्ने प्रयास गर्यो। तर हेर्नुहोस् न, अहिले मात्रै हो र धेरै अगाडि पनि नजाउँ, यो मुलुकमा हेर्ने हो भने द्वन्द्वका घाउहरू अहिले पनि यथावत छन्।
एकदमै
द्वन्द्व सिर्जना हुनुभन्दा अगाडि तत्कालीन सरकारले गरेको जनताको दमन, किलोसेरा 2, रोमियो जस्ता अपरेसनहरू तपाईँ हामीले हेरेकै हो, देखेकै हो, तथ्याङ्कमा छँदैछ, रेकर्डै छँदैछ। त्योभन्दा पछाडि 10 वर्ष युद्ध, त्यतिखेर तत्कालीन राज्य पक्ष र विद्रोही पक्षबाट भएको त्यो घाउ अहिले पनि आलो छ होइन। त्यो पछाडि भाद्र 23 को अवस्था हेर्ने हो भने त्यो अवस्था, त्यो असंवेदनशीलता, त्यो नृशंस राज्यको चरित्र र अहिले अब नयाँहरूले केही गर्लान् भन्दै गर्दा तपाईँहरूको यो आशंका हेर्नुहोस् त, यो श्रृङ्खला के हो? यो चारित्रिक ढङ्गबाट हेर्ने हो भने त यो श्रृङ्खलामा त क्रमभङ्गता त छैन त, निरन्तरता मात्रै छ त, उस्तै उस्तै छ त चरित्र, पात्रको अनुहार फरक देख्छौँ हामी, प्रवृत्ति अब भन्यो भने फेरि गाली आउँछ, केही पनि छैन। जे यथार्थ छ आज देखेको हामीले आज देखिरहेका छौँ, अबको 10 वर्षपछि देख्लान् कसैले होइन।
हजुर।
तर यो यथार्थ त अब नियति यही रहेछ, अभिशप्त रहेछन् नेपाली जनता।
अब यो कुराहरूलाई चाहिँ के छ भने कि नेपाली जनताहरूले विकल्पहरू खोजिरहे होइन, पुराना दलले राम्रो गरेन भने परिवर्तन खोजे र आमूल परिवर्तनको तपाईँको मत पनि दिए होइन। तर त्यो आमूल परिवर्तनको मत भनेको चाहिँ मानवाधिकार उल्लङ्घन गर्नलाई दिएको मत थिएन होइन, सुशासनको लागि दिएको मत थियो, भ्रष्टाचार मुक्त समाज बनाउनको निम्ति दिएको मत थियो र नागरिकको चाहिँ दैनिकीमा एउटा सुलभ परिस्थिति अथवा दैनिकी चाहिँ सहज होस् भनेर चाहिँ दिएको मत थियो। तर यसबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै म भन्छु, किनभने उहाँले नै बनाएको प्रधानमन्त्री हो र राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि जान्ने व्यक्तिलाई चाहिँ छान्ने भनेर सुरुदेखि नै उनीहरूको क्याम्पेन पनि त्यही नै थियो। तर हाम्रो प्रधानमन्त्री जुन होइन रासपाले छान्यो, उहाँ कतिको जान्ने हुनुहुन्छ अथवा उहाँले जान्ने आफ्नो खुबी देखाउनु भयो भन्ने कुरा त रासोपाले पनि त विचार गर्नुपर्छ नि त होइन। कुनै पनि चिज व्यक्तिको चाहिँ अथवा चिजको चाहिँ यो निर्विकल्प भन्ने हुँदैन, चाहे त्यो व्यवस्था होस् चाहे व्यक्ति होस्। त्यसमा चाहिँ यदि गलत कामबाट काम कारबाहीबाट अगाडि बढेको छ भने त्यो पार्टीले चाहिँ उहाँलाई चेतावनी दिने होइन, अथवा ठिक गरेको छ भने ठिक हो कि भन्न सक्नु पर्यो। तर उहाँले त्यो भन्नुभएको छैन। अस्ति मात्रै तपाईँको प्रवक्ता रासोपाका प्रवक्ताले चाहिँ अबका दिनहरूमा चाहिँ त्यसलाई चाहिँ रित पुर्याएर अब
पहिला प्रमाणीकरण गरिसकेपछि मात्रै हामी त्यहाँ हस्तक्षेप गर्छौँ, भौतिक हस्तक्षेप भनेका अवस्था थियो भने त्यो फेरि आएन होइन कार्यान्वयनमा।
त्यो होइन, त्यो एउटा बाचा पत्रमा त त्यो थियो नै होइन। सरकारको तपाईँको यो जुन कार्यसूची छ नि, 100
हो, त्यही त होइन, सरकार यसो चाहिँ किन गरिराखेको छ त?
सुधारको कार्यसूची जुन छ नि,
आवश्यक भएरै गर्यो होला नि त होइन, अहिले जे गरिराखेको छ आवश्यक भएरै गर्यो होला।
होइन, त्यो आवश्यक भएर गर्ने कुरा भन्दाखेरि पनि
अहिले जसरी अध्यादेश ल्याइराखेको छ आवश्यकता परेर,
यो आवश्यकता परेर हो कि होइन भनेर त आम नागरिकले बुझिसकेका छन् होइन।
अब संसद नभएको बेलामा छिटोभन्दा छिटो काम गर्नका निमित्त अब अहिले संसदको अधिवेशन डाक्ने कुरो भइराखेको छ क्यारे। अब सरकारले गर्ने अधिकार थियो, कानुनी अधिकार गर्यो,
कानुनी अधिकार छैन भनेको होइन, तर कानुनी अधिकार कुन अवस्थामा छ भन्ने कुरा पनि हो।
तर काम त राम्रै गरिरहेछ नि होइन यसले, अध्यादेशले
काम कस्तो भयो भन्ने कुरा होइन, होइन होइन होइन, एकदमै होइन सुशीलजी, यो भाष्य चाहिँ हामीले निर्माण नगरौँ।
हो नि, परिणाम महत्त्वपूर्ण कुरा होइन। प्रक्रिया अलिक तलमाथि भयो भने
हामीले लोकतन्त्र भनेको एउटा प्रक्रिया पनि हो।
प्रक्रियामा कति अल्झने त, हामी 30-32 वर्ष अल्झ्यौँ क्या।
लोकतन्त्र भनेको प्रक्रिया होइन होइन, प्रक्रियाले चाहिँ राम्रो परिणाम दिन्छ होइन। तपाईँले गलत किसिमले प्रक्रिया गर्नुभयो भने त्यसले गलत परिणाम दिन्छ।
तर प्रक्रिया सही ढङ्गबाट अगाडि बढाउनु भयो भने, इमान्दारितापूर्वक अगाडि बढाउनु भयो भने त्यसले चाहिँ सही परिणाम दिन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने उहाँहरूको नारा भनेको सुशासन, पारदर्शिता होइन, र लोकतन्त्र नै हो।
त्यही त खिल त सुन्नुहोस् न, मैले भने चाहिँ खिलको प्रकृति अनुसार यो कसरी निकाल्ने भन्ने निर्धारण हुन्छ होला। जसरी राजनीतिक नियुक्ति भएको, नियुक्ति खाइएको खुवाइएको थियो पुराना राजनीतिक दलहरूले, करिब 1000जना व्यक्तिहरू जसरी अहिले एउटा अध्यादेश मार्फत उनीहरूको पद गयो, उनीहरूलाई एउटा प्रक्रिया पुर्याउने, राजीनामा देऊ, बाटो प्रशस्त गर, मार्ग प्रशस्त गर्दा भन्दा भएन। भोलि उनीहरूलाई त्यहाँबाट निष्कासन गर्ने हो भने फेरि अदालतले नजिर अनुसार रिइन्स्टेट गरिदिइहाल्थ्यो। त्यसकारण उनीहरूले अध्यादेशबाट सबैको पद चैट गरे। अब नयाँ मान्छेहरू, स्वच्छ मान्छेहरू, सादरकी मान्छे, ऊर्जा रहेका मान्छे आउँछन्, त्यो सम्हाल्छन्, त्यो ठाउँ नेतृत्व गर्छन् भन्ने अहिले अपेक्षा छ।
त्यो शङ्काको सुविधा दिन मिल्छ, त्यो नमिल्ने भन्ने कुराहरू होइन। मेरो कुरामा कुन अध्यादेश हो, कुन ठिक हो, कुन चाहिँ बेठिक हो भन्ने कुराको चाहिँ बहसमा चाहिँ म इन्टर गर्न चाहन्न। म के मात्रै भन्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूको जुन पारदर्शिताको जुन क्याम्पेन हो नि, हामी पारदर्शी छौँ भन्ने जुन उहाँहरूले नागरिकमा चाहिँ जुन कुराहरू राख्नुभएको छ नि, यो क्याबिनेटले निर्णय गरेर संसद बोलायो होइन, र राष्ट्रपतिले संसदको आह्वान पनि गर्नुभयो होइन। राष्ट्रपति यो सरकारको सिफारिसमा उहाँले आह्वान गर्नुभयो। त्यसको 2 दिन बित्न नपाउँदै फेरि त्यो संसदलाई चाहिँ स्थगित गरियो, संसद फेरि बोलाइयो अथवा संसद फेरि स्थगित गरियो होइन। हिजो उहाँले किन त्यो संसद बोलाउनु भयो, के को लागि बोलाउनु भएको थियो, बोलाइसकेको संसद के कति कारणले स्थगित गर्नुभयो भन्ने कुरा तपाईँ हामीले जान्न पाउनु पर्दैन
यस्तो रे नि त, अब पाउनुपर्छ। यस्तो रे नि त, अब कानुन संसदबाट न्यूनतम समयमा बनाइयो भने पनि करिब 2 महिना लाग्ने भयो। 2 महिनामा त काम फत्ते गरिसक्नु छ, परिणाम ल्याइसक्नु पर्नेछ। त्यसकारण अहिले अध्यादेशबाट ल्याउँ, किनभने हामीले ल्याएको अध्यादेश भोलि संसद बसेको 60 दिनभित्र अनुमोदन गर्नुपर्छ, संसदमा अनुमोदन भइ नै हाल्छ।
हो। होइन, त्यही गर्नु थियो भने किन संसद बोलाएको?
त्यसकारण 2 महिना समय किन बिगार्ने समय?
होइन, किन संसद बोलाएको र किन संसद फेरि
त्यही गर्न मैले भने नि त, संसदबाट कानुन ल्याउन 2 महिना लाग्छ, 2 महिनामा काम सकाइहालौँ, अध्यादेश तत्काल ल्याउँ, अनि अध्यादेश भोलि अनुमोदन भइहाल्छ, आफ्नै झन्डै 2/3 छ, के फरक पर्यो र?
होइन, त्यो कुरा उहाँलाई पहिला थाहा थिएन।
यो हातले कान समाए पनि कानै समाउने हो, यो हातले घुमाएर समाए पनि कानै समाउने हो, फरक परेन भन्ने चाहिँ तर्क छ क्या।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। होइन, विधायिकाको काम के हो
जनताले अभिमत पाएका व्यक्तिहरूको तर्क हो, जनताको अभिमत पाएकाहरूको तर्क हो यो।
भनेपछि हामीलाई संसद किन चाहियो?
त्यो त पारित गर्नु परेन भोलि।
होइन, पारित किन गर्नु पर्यो? होइन, उहाँहरूलाई बाहिर राखेर होइन त्यो प्रधानमन्त्रीले गरेपछि सक्यो नि, पारित त किन गर्नु पर्यो?
प्रक्रिया पुर्याउने भने
दुई तिहाई छँदैछ।
संसदले अनुमोदन त गर्नु पर्यो नि त।
होइन, अनुमोदन किन गर्नु पर्यो? प्रक्रियामै नगएपछि त अनुमोदन गर्नु परेन नि।
अब अध्यादेश त प्रक्रिया अन्तर्गतै होला नि त, होइन?
होइन, यो त प्रक्रिया त्यसलाई म भन्दिनँ कि तपाईँको हाम्रो डेमोक्रेसी भनेको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत हाम्रो डेमोक्रेसी रन गर्छ। कम्तीमाथि यो संसद सार्वभौम हो, जनताबाट चुनेर गएका प्रतिनिधिहरूले कानुन बनाउने हो, सरकारले कानुन बनाउने होइन भन्ने सन्देश दिनु पर्दैन। तपाईँको सरकार गठन भएको महिना दिन भएको छैन, तपाईँको धमाधम तपाईँको यो अध्यादेशबाट शासन चलाउने स्थिति बसाउनु त्यो ठिक हो?
छिटो गर्नुपर्ने छ नि त, राष्ट्रको हित गर्नु छ, छिटो काम गर्नु छ, जनतालाई राहत र परिणाम दिइहाल्नु छ। जनताले खै त तिमीहरू आएर नि के गर्यौ त भन्ने बेला भइसके।
होइन? राहत र परिणाम त्यही हो। सुकुम्बासीलाई जसरी हटाउनु भयो, छिटो गरेको कामले तपाईँको राहत र परिणाम दिएको यही हो। सुकुम्बासीलाई जसरी उहाँले हटाउनु भयो, होइन गर्लान् नभन्नुहोस् न, होइन
अब गर्लान् नि त अरू पनि कामहरू, हामी गर्छौँ भनिरहेका छन् होइन। अब तरकारीमा बिष खानु नपर्ला तपाईँ हामीले, महँगी नियन्त्रण होला, अन्तर्राष्ट्रिय इन्धनको बजारमा अहिले जसरी भाउ बढिरहेछ तर अरू मुलुकहरूले सस्तोमा पाइरहेछन्, हाम्रा जनताले बढी तिर्नु परेछ घटाइदेलान् होइन। तमाम विकृति
घटाइदेलान् कि बढाइरहेको छ।
मूल्य बढिया छ, घट्ला, अपेक्षा आशा गरौँ न,
मैले आशा नगर्नु भनेको कहाँ भनेको छ र?
आशा गरौँ, 2-4 महिना हेरिदिउँ।
होइन आशा होइन, जुन तपाईँको मर्निङ सोज the day भन्छ कि एउटा अङ्ग्रेजीमा भनाइ छ, मर्निङ सोज the day, तपाईँको बिहान कस्तो हुन्छ त्यसले चाहिँ दिनको फोरकास्ट गर्छ।
अब गर्यो त रातारात भाद्र 23का होइन खलनायकहरूलाई पक्राउ गर्यो यसले, रातारात के के चुप लाएर बसेका छन् नि त अहिले।
अनि के भयो त परिणाम के भयो?
कम्तीमा त्यति त गरे भन्छन् जनताहरू।
यहाँ सुन्नुहोस्
जनता, मैले त जनताको प्रश्न राखिदिने हो।
होइन, प्रश्न राख्नुभयो ठिक छ, होइन, वाइ वाइ गर्यो, जनता खुसी पनि भए होइन, अब न्याय पाउने भए भन्ने भनियो।
हेर्नुहोस्, जनताले के भन्छन् भने ठिक गर्यो, अरू आयो त्यही हुन्थ्यो।
तपाईँको 12-13 दिन हिरासतमा पनि राख्यो भूपू प्रधानमन्त्री र भूपू गृहमन्त्रीलाई। तर तपाईँको अहिले किनभने हिरासतमा राख्ने पनि उहाँहरूको जस्तै मुद्दा चलाउने अवधि भनेको चाहिँ 25 दिनको हो। अहिले त महिनौ दिन बितिसक्यो, महिना दिन बितिसक्यो, बढी भइसक्यो, खोइ मुद्दा चलाएको होइन?
अब अनुसन्धान गर्दै होला नि त प्रहरीले।
पक्रिने मात्रै नियत हो त सरकारको? तपाईँ हामीलाई पनि फुत्तो लगाएर पक्रेर हुन्छ? त्यसको तपाईँको कानुनी प्रक्रियाहरू नपुर्याइकन, अनुसन्धानबाट चाहिँ ठिक हो कि होइन भनेर नभनिकन पक्रिने अनि वाइ वाइ कमाउने अनि मुद्दै नचलाउने, त्यो पनि न्याय हो? तपाईँको हाम्रो मुलुकमा विगतमा जुन गल्तीहरू भइरहेछ नि, त्यसमा तपाईँ पीडितहरूले तपाईँको यो कारणले गर्दाखेरि हिजो 23 गते भएको जुन हत्या, व्यापक रूपमा जसरी हत्याहरू भएका थिए, त्यसमा पीडितहरूले न्याय नपाउने धेरै सम्भावना बढेको छ। यो रवैयाले सरकारको तपाईँले हत्या र सरकारले चाहिँ तपाईँको परिणाम दिनु पर्यो नि भन्ने हिसाबले जसरी सोचेर चाहिँ भूपू प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्रेर मुद्दा चलाएन,
ठिक छ, पक्राउ गरेर होइन, पक्राउ गरेर अहिले पनि अनुसन्धान गरेर अभियोजन गर्नको निमित्त त्यो पक्राउले रोकेको छैन नि त,
समय 25 दिन कटिसकेपछि सक्यो, अब सक्यो नि, अब छैन, गयो।
सिद्धियो गयो त्यत्तिकै। कम्तीमा हिरासतमा त 5-7 दिन बसे चेत्यो होला नि भन्छन् मानिसहरू, ठिक पऱ्यो खुच्ची भनेको छन् नि त।
होइन, हो, त्यो खुचिङ हुनलाई त तपाईँको हाम्रो यो कानुनले काम गर्ने होइन होला नि त खुचिङको लागि, होइन? सरकारलाई त्यो म्यान्डेट त दिएको होइन होला नि त, होइन, कसैलाई खुचिङ गराउनको लागि। र अर्को तपाईँको महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने त्यही आरोपमा पक्राउ परेका तत्कालीन सिडिओ छविलाल रिजाललाई तपाईँको बेलुका हाजिरीमा छोडियो, हाजिर गराइयो, छोडियो।
हो। अब जम्मै कर्मचारीहरू चाहिँ फेरि अनि आन्दोलनमा आउने हो कि असहयोग गर्ने हो कि भनेर पूर्व सचिवलाई त समात्ने हिम्मतै गरेन नि।
हो, एक्ज्याक्ट पूर्व सचिवलाई समात्ने हिम्मतै गरेन भनेपछि यो सरकारले कति विवेक पुर्याएर यो कारवाही अगाडि बढाएको रहेछ त भन्ने कुरा तपाईँ हामीले सोच्नुपर्छ कि पर्दैन? र तपाईँले जे गरिरहेछ ठिक गरिरहेछ भनेर तपाईँ हामीले चाहिँ चुपो लाएर खबरदारी गरेनौँ भने यो मुलुकलाई कसरी अगाडि बढाउँछन् भन्ने कुरा त यो पक्राउ प्रकरणले पनि देखाइसकेका छ नि त।
होइन, 2/3
सुकुम्बासी यो जुन को समस्या समाधान गर्नलाई जुन किसिमले हतार गरेर जसरी यो कारवाही गरियो त्यसले त देखाइसकेका छ नि।
होइन मैले प्रसाईजी, जनताले अभिमत दिएका छन् नि त। जनताले के अभिमत दिएका छन्? ल 5 वर्ष तिमीहरू जे जे गर्छौ गर है भनेर अभिमत दिइसकेपछि अब जो भाग्यमा लेखिएका सुख दुःख स्वीकार्य छन् भन्ने गीत गाएर बसे भएन भने के भने त?
होइन होइन, छैन छैन, होइन, त्यो भने होइन।
अब जनताले ल गर है भनेर छोडिदिए।
अभिमध्येको
अब जनताको उनीहरूले जे भाग्य देख्छ, एउटा गीत छ नि होइन नारायण गोपालको, जो भाग्यमा लेखिएका सुख दुःख स्वीकार्य छन्, चुप लाग्ने, आफ्नो काम गर्ने, कामधन्दा गर्ने, तपाईँहरू बोल्दै गर्नुहोस्, गर्दै गर्छ, जे भाग्यमा लेखिएको छ हुन्छ।
गरे जे
अब जनताले लेखिदिए, अब त्यही होइन कुरो।
होइन, त्यसको परिणाम त सरकारले भोग्न थालिसकेका छ। तपाईँको जुन विरोधका आवाजहरू जुन छन् होइन, जसरी बाहिर आइरहेछ, नागरिकहरूमा जुन आक्रोश, यस्तो तपाईँको जति भारी मत विश्वास दिएको हुन्छ नि, त्यो विश्वास गिर्नलाई धेरै टाइम लाग्दैन के। तपाईँले यो विश्वास चाहिँ मैले जे गर्दाखेरि पनि अडिरहन्छ,
तर सरकार त केही समय तोकेर अब हामी जनताका पक्षमा, राष्ट्रका पक्षमा यताउता केही नहेरिकन जान्छौँ, अगाडि बढ्छौँ बढ्छौँ, जसले जे गरे पनि गरोस् भन्ने सोचमा छ भन्ने सुनिन्छ त फेरि बाहिर।
त्यो सुनेरै तपाईँको यो पक्राउ प्रकरणले पनि त देखाइसक्यो नि त।
त्यसो गर्न चाह्यो भने त सक्छ नि त सरकारले होइन, 2/3 शक्ति छ उसँग, सामर्थ्य र सङ्ख्या पुग्छ।
होइन होइन, राज्यको जुन शक्ति छ त्यसलाई त हामीले डिनाइ गर्न सक्दैनौँ होइन, तर
तर राज्यको शक्ति एकै ठाउँमा छैन, शक्ति पृथकीकरण छ।
पृथकीकरण छ। तर मैले देखिरहेको छु न्यायालयलाई पनि प्रभाव पार्ने उहाँको सामाजिक सञ्जालमा जुन लेख्नुभएको छ, टिप्पणी गर्नुभएको छ, तिमीहरू न्यायालयलाई एक प्रकारको यो घुमाउरो पारेर धम्की दिइरहनु भएको छ। त्यसको मतलब त उहाँले गरेका निर्णयहरूलाई पनि न्यायालयले च्यालेन्ज गर्न पाउँदैन। सांसदहरू त रबर स्ट्याम्प छँदैछन् र म एकलौटी हिसाबले चाहिँ स्वेच्छाचारी ढङ्गबाट चाहिँ शासन चलाउँछु भन्ने जुन सोच राख्नु भएको छ नि, त्यो दिगो हुँदैन।
तर त्यो न्यायालयमा चाहिँ हिजोका पुराना दलहरूले आफ्ना मान्छेहरू भर्ना गरेका थिए, त्यस कारण यो न्यायालयलाई तर्साउनुपर्छ, धम्काउनुपर्छ भन्ने आम बुझाइ त भाषा त जनतामा छ, फेरि छ नि जनतामा होइन, ठिक गर्यो भन्ने छ नि त।
होइन, त्यो होला, त्यो होइन, त्यो होला,
सुन्नु न, अहिले अब मिडियालाई आक्रमण भयो भने, नागरिक समाजका यस्तो बोल्नेहरूलाई आक्रमण भयो भने, अनि न्यायालयमा आक्रमण भयो भने त वाह ठिक गर्यो भन्ने जमात ठुलो छ नि त समाजमा होइन। त्यो ठिकै होइन, त्यो समाज ठिक गरिरहेको नि, त्यसले सही निष्कर्षमा पुर्याउँछ नि होइन देशलाई।
होइन, त्यो ठिक गऱ्यो भने समाजलाई चाहिँ मैले अलिकति पछाडि धकेल्न चाहन्छु। तपाईँको हिजो केपी शर्मा ओलीले उहाँले राष्ट्रवादको नाममा भन्नुहोस् न, जुन एउटा भारतसँगको जुन नाकाबन्दीको जुन कुरा छ त्यसमा जुन अडान लिनुभयो, चुच्चे नक्सा जसरी संसदबाट जारी गर्नुभयो, उहाँहरूको कत्रो वाइवाई थियो होइन?
क्रेज थियो हो,
तपाईँ सम्झिनुहोस् त।
मजाले सम्झन्छ।
र उहाँको कत्रो ठुलो समर्थन थियो
केपी बा I love you trend चलेको थियो नि,
र तपाईँको कसैले अलिकति उहाँको विरुद्धमा लेख्यो अथवा कुरा गर्यो भने त्यो अरिङ्गाल जस्तो लाग्नु भनेर उहाँले निर्देशनै गर्नुभएको थियो।
अरिङ्गाले जस्तो हो।
आज त्यो उहाँ कहाँ हुनुहुन्छ?
समय लाग्दो रहेछ नि त।
त्यसैले समयको
त्यति समय त उहाँले राज्य गर्नुभयो निष्कण्ठ, अब बालेनजीले निष्कण्ठ राज्य गर्नुहुन्छ केही वर्ष।
गर्नुहुन्छ होला।
अभिशप्त छन् जनता यो भोग्नलाई, राम्रो होस् नराम्रो होस् हुन त हुन्छ नि।
हो, होइन, त्यसैले मैले जुन तपाईँ
अब राम्रो होस् भन्ने अपेक्षा र प्रार्थना गर्नु बाहेक केही विकल्प छ त जनतासँग अथवा कोहीसँग?
होइन, विकल्प किन छैन, हामीले गलत कुरालाई गलत भनिरहनुपर्छ।
छ? के छ? अनि के हुन्छ?
त्यो कतै न कतै त्यो कुरा सुनिन्छ, सम्बन्धित मान्छेले नभए आम जनतामा।
गलत हुन छोड्छ?
तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै तपाईँको यो भारी मत पाएको होइन के?
सुन्नुहोस् न, म तपाईँलाई यो एउटा पुनः स्मरण गराउँछु क्या है। जब 46-47 को आन्दोलन भयो र नेपाली कङ्ग्रेस एउटा शक्तिको रूपमा उदायो, गिरिजाप्रसाद कोइराला एउटा नायकको रूपमा हुनुहुन्थ्यो, शासन सत्तामा उहाँ हुनुहुन्थ्यो। अनि त्यतिखेरको समस्या केही देखेर यो समस्या भयो नि त प्रजातन्त्रमा भन्यो भने शिशु प्रजातन्त्रलाई आक्रमण भयो भन्नुहुन्थ्यो उहाँले। आफ्ना गल्ती कमी कमजोरी ढाकछोप गर्नको लागि शिशु प्रजातन्त्रको हवाला दिनुभयो उहाँले, दिएको त्यही गर्नुभयो नि होइन।
हो एकदम
62 त्यसपछि शिशु प्रजातन्त्र हुर्क्यो बढ्यो, के भयो? 61-62 पछि के भयो? माओवादी आयो, के के नगर्छु भनेर हुन्डरी मुन्डरी जस्तै आयो।
हो
अनि माओवादीको गल्ती कमी कमजोरी जिउँदै पत्रकारलाई किन गाड्या भनेर सोध्यो भने ऊ भन्थ्यो यी चाहिँ प्रतिक्रियावादी सत्ताका यी झोले भन्थ्यो उसले होइन त, गणतन्त्र विरोधी भन्थ्यो ऊ होइन, आफ्ना कमी कमजोरी ढाकछोप र हत्या आतङ्क रोक्न ढाकछोप गर्नको लागि त्यही भन्थ्यो।
हो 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 एकदमै
अब अहिले बालेनले केही राम्रो गर्यो, ठिक गर्यो, गलत गर्यो भने गलत भयो भन्यो भने यी पुराना दलका झोले डलरे होइन त, यही भन्छन् नि होइन।
हो हो।
यही रहेछ समाज क्या, त्यहाँबाट त माथि उठ्नै सकेको छैन समाज। शिशु प्रजातन्त्रको हवाला दिँदै लुटी खाने त्यो अवस्था र अहिले पुराना दलका झोले भनेर सत्य बोल्नेहरूलाई डलरे र झोले भन्नेहरू एउटै हुन् त भने के फरक छ र? समाज त्यो ढङ्गबाट विकासै भएको छैन। छ, देखिन्छ त्यो
यो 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 मानसिकता जस्तै अब जो शक्तिमा छ उसले आफू कमी कमजोरी कुनै न कुनै बहानामा डाकछोप गर्न खोज्छ, बहाना ल्याउँछ।
लागि अर्को एउटा बहाना ल्याउँछ। सत्य बोल्नेलाई उसले के डलरे भन्छ, सत्य बोल्नेलाई के झोले भनिरहेको छ। होला झोले पनि होलान्, डलरे पनि होलान्, त्योसँग हाम्रो 12 हातको टाँगोले पनि नछुने सम्बन्ध केही पनि छैन। हामी जे देख्छौँ त्यो बोलिरहेका छौँ।
यो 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 डलरेको भाषा चाहिँ तपाईँको माओवादीले बनाएको हो।
तथापि के हदसम्म सत्य पनि होला होइन,
त्यसमा सत्य असत्य भन्ने कुरा होइन।
केही हदसम्म कोही होला नि।
डलरे भन्ने कुरा अहिलेका तपाईँको हाम्रो बालेन्द्र शाहकै तपाईँको त्यो युट्युबबाट कति डलर कमाउनु भएछ, उहाँलाई डलरे भन्दै हिँड्ने होइन।
डलरे भन्ने त होइन, अथवा सुदनजीको एनजिओमा डलर आउँदो रहेछ त, अब डलरै भन्ने होइन।
यो डलरेको परिभाषा के हो? त्यही त
तर यस्तो रहेछ नि त, माओवादीले हत्या गर्यो, माओवादी हत्यारा भयो, काङ्ग्रेसले हत्या गर्दाको हत्या बिर्सिया थिए नि, 35 सालमा एमालेको हत्यालाई बिर्सिया थिए भने जस्तै उनीहरूको समस्या बिर्सिन्छन्, पुरानोको समस्या मात्रै देख्छन्। नेपाली समाज त्यस्तो छ क्या, एक पक्षीय दृष्टिकोण लिने नेपाली समाज अझ एल्गोरिदमले बढाएको छ, इको च्याम्बरले बढाएको छ। के लाग्छ चरणजी, ल भन्नुहोस् अब।
त्यसैले गर्दाखेरि मेरो एउटा कुरा के छ भने सत्यलाई नेताहरू अथवा शासकले पनि नलुकाउनुहोस् होइन, त्यसलाई एक्सेप्ट गर्नुहोस्। जस्तै अहिलेको यो सुकुम्बासीप्रति जुन आक्रामक शैलीमा चाहिँ काम भयो नि, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो हल्का आक्रामक नीति भन्नुभयो।
हो ल, हो
तपाईँको यस्तो होइन हक, म तपाईँको खिलमा पछि आउँछु, अहिले खिल भनिरहनु भएको छ।
खिल निकालेको उहाँले भनेको त्यही हो।
यो हल्का आक्रामक नीति यदि यस्तो हुन्छ भने यो अलिक कडा आक्रामक नीति कस्तो हुन्छ? तपाईँले प्रश्न गर्ने कि नगर्ने राजसभालाई, होइन?
गर्ने गर्ने त्यो त गरिरहेछौँ हामीले।
र अर्को कुरा तपाईँको जुन खिल निकाल्ने भन्ने कुरा, अघिदेखि खिल खिल भनिरहनु भएको छ,
यो मेरो शब्द होइन, यो राष्ट्र सभापतिकै शब्द हो।
त्यो खिल निकाल्ने भन्ने जुन कुरा गर्नुभएको छ नि राजसभा सभापतिले, यो खिल कस्तो खिल, कहाँको खिल, होइन, त्यो हेर्दै नहेरिकन एउटा कुनै व्यक्तिमा चाहिँ खिल वास्तवमा थियो कि थिएन, हो कि होइन, होइन खिलै नभएको ठाउँमा चाहिँ तपाईँ घाउ बनाएर चाहिँ एउटा टोड्को बनाइदिने हो कि?
ल हुन्छ।
त्यो त त्यसमा चाहिँ अनुसन्धान भएर विस्तृत अध्ययन भएर नै त खिल रहेछ, यो खिललाई चाहिँ यो टुल, यो औजार र यो व्यक्तिले निकाल्न सक्छन् भन्ने यकिन गरेन नै खिल निकाल्ने हो, होइन?
हुन्छ। ल अन्त्यमा चाहिँ अब एउटा वैश्विक सत्य भन्छ नि, आलोचना गर्ने नै साँचो मित्र हो। जसले गलत हुँदा पनि ठिक छ ठिक छ भन्छ, उसले भड्खालामै हाल्छ। जसरी हामीले आलोचनात्मक चेतबाट सरकारलाई हेरिरहेका छौँ, उसका राम्रा कामलाई हामीले राम्रो हो पनि भनिरहेका छौँ। उसले कूटनीतिक क्षेत्रमा गरेका केही व्यवहारहरू जे गरेको छ त्यो ठिक थियो, राम्रो गरेको थियो, होइन? केही सकारात्मक प्रयास गर्ने गरेको छ त्यो राम्रो छ। र जहाँ जहाँ गल्ती कमी कमजोरी हामी देखाइरहेका छौँ, हाम्रो कामै त्यही हो। हामी सदाबार प्रतिपक्षी हौँ, प्रतिपक्षीको पनि प्रतिपक्षी हौँ हामी। अहिले चुपचाप दुलोमा लुकेर बसेका प्रतिपक्षीहरूलाई नि हामी प्रश्न गरिरहेका छौँ, कहाँ छौ तिमीहरू भनेर, होइन?
एकदमै एकदमै हो,
त्यसकारण जसले अहिले बालेन अथवा रविहरूले गरेको गल्तीलाई गल्ती भयो है भनिरहेका छन्, साँचो मित्र चाहिँ बालेन र रविहरूको तिनीहरू हुन्।
एकदमै हो,
त्यो कुरो जति चाँडो बुझ्छन् त्यति यिनीहरूलाई फाइदा हुन्छ।
हो एकदमै
हिजो नबुझ्नाले अहिले कहाँ कुन दुलोमा लुकेर बस्न परेको छ यिनीहरूको, हेर्नुहोस् त अवस्था।
हो।
अहिले अबले चाहिँ बुझ्लान् भन्ने हाम्रो अपेक्षा छ।
लुकेर भन्दा पनि खुम्चिएर बस्नु पऱ्यो भन्नु।
हो, हामी खबरदारी, निगरानी र प्रश्न गर्छौँ, कुनै दुर्नियतले होइन।
हजुर,
हाम्रो आग्रह भनेको गलतलाई गलत र सहीलाई सही भन्ने हो। हामीले गलत गरेको देख्यौँ भने सच्चाइ हाल्नका निमित्त हामीले प्रयास गर्ने हो, प्रश्न गर्ने हो। त्यो यहाँहरू जस्तो नागरिक समाजबाट पनि त्यो भूमिका सशक्त ढङ्गबाट हुनेछ भन्ने अपेक्षा, शुभेच्छासहित समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ मानव अधिकारवादी चरण प्रसाईसँग।
हस्।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।